मान्छे बगिरहेको
ल ल ल ल ल, मान्छे भयो, ल।
मान्छे हो।
मान्छे हो नि त त्यो, कहाँ मान्छे? एत्तेरिका, ए फेरि के को नि अझै बढिसक्यो खोला के? त्यो दुईजना अझै त्यहीँ छन्? ओ त्यहीँ रहेछन्। ए 9जना छ अरे त्यहाँ मान्छे। आमा, खोला त बौलाएकै छ यार। पुरा बस्ती बस्तीमा पानी छिरेछ। विष्णुमती खोला पहिलोचोटि मैले यत्रो ठुलो देखेको यार। आमा, हेर्न सकिन्छ यस्तो ठुलो यस्तो ठुलो खोला छ कि यार। उता माथिपट्टि पनि पुरै बस्ती बस्तीमा छिरेको छ। यस्तो डेन्जर खोला रहेछ है। आमा, यो चाहिँ यो के अरे सानो भर्याङको र ठुलो ढुङ्गेधाराको बिचको यो अन्नपूर्ण चोकको स्थिति यो भयभर भएको छ। आमा, चारैतिरबाट यो खोला माथि उक्लेर पुरै बाटोभरि खोला भएको छ। हुन त भित्रपट्टि खोला पनि छ, तर बाहिरपट्टि हेर्न सक्नुहुन्छ तपाईँहरू, पुरै पानी बगिरहेको छ कि। तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ यो ठ्याक्कै यो ढुङ्गेधारा र सानो भर्याङको बिचमा यहाँ हेर्न सक्नुहुन्छ, माथिपट्टि रोड छ भने तलपट्टि खोला। तर यो खोलाले चाहिँ उग्र रूप लिएर आएको छ, जताततै विनाशकारी रूपमा आएको छ। हेर्न सक्नुहुन्छ यो पुरै बस्तीमा छिरेको छ यहाँनिर। यहाँ हुन त यो जुन यो छ यो तलपट्टि चाहिँ खोला छ, खोलापट्टि खोला चाहिँ माथि नै पुरै माथि नै उठिरहेको क्या, माथि उठेर त्यहीँसम्म पुरै। हुन त यो खोलाकै बाटो हो, तलपट्टि खोला छ, माथिपट्टि ढलान गरिएको छ। के छ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ है, यस्तो उग्र रूपमा बस्ती बस्तीमा छिरिरहेको छ पानी। अब त्यहाँको मान्छेहरू न गाडी निकाल्न सकिरहेछन्, न केही हिन्डुल पनि गर्न सक्ने अवस्था छैन यहाँनिर। यहाँनिर हेर्न सक्नुहुन्छ यति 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 भयङ्कर भयभरको भयङ्कर पानी परिरहेको छ। ओहो हैट, अझ यहाँबाट पानी त गइरहेछ, सँगसँगै यता पनि गइरहेछ कि यता पनि। ए हेर्न सक्नुहुन्छ यो पुरै बस्ती हो, यो पुरै यो चाहिँ पुरै बाटो हो है। यो बाटोमाथि पुरै पानी, यो खहरे खोला भन्छ यसलाई चाहिँ, खहरे खोला बाटो माथिबाट गइरहेछ। कसरी जाने यहाँबाट? खोला अझै बढ्दै गइरहेको छ, पानी माथि यस्तो मुसलधारे पानी परिरहेको छ कि यो खोला, यो जुन यो वनस्थलीको भन्छ, यो एरिया चाहिँ वनस्थली हो। यो एरिया चाहिँ यो जुन खोला गइरहेको छ यो चाहिँ चौमतीमा मिक्सिन जान्छ यो खोला चाहिँ। अब यो चौमतीको हालत के भयो होला भन्ने कुरा मात्र हो। माथि त यस्तो छ भने उग्र रूप छ भने तलपट्टि झन् के होला। हामी तल जाँदैछौँ, भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला। यहाँनिर हेर्न सकिन्छ यो चाहिँ ढुङ्गेधारा, ढुङ्गेधारा पुरै खोलै खोला भएछ, खोरो खोला भएछ। मान्छेहरू अरू हुन नि खाल्डोमा पऱ्यो नि त न फेरि। त्यहाँ हेर्न सकिन्छ उतापट्टि मान्छेहरू के गरी तरिरहेछन्। अन्त यो खरे खोला हो। खोलाले चाहिँ चारैतिरबाट गाइजहरू पुरै च्यापेको छ, माथि पानी परे परे छ, खोलाले पुरै तहस नहस बनाएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ पुरै आफ्नो ठाउँहरू कुनै ठाउँ पनि छोडेको छैन। हामी तल अझै जाँदैछौँ हेर्नलाई। यति भयभरको यति भयभरको छ कि खोला, यति ठुलो ठुलो खोला निस्किएको छ कि चारैतिर आफ्नो छेउछाउको पुरै ओगटेको छ कि ठाउँ कुनै छैन, बस्ती पुरै डुबाएको छ। तल हेर्न जाँदैछौँ अझै। अहिले हामी ठ्याक्कै चौमटीको एरियामा आइपुगेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ, ओहो यहाँ पुरै भरि भराउ छ है, चारैतिर पानी नै पानी देखा परिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ है, यहाँ नै देख्न सक्नुहुन्छ घरबाट पानी चारैतिरबाट बाढी फैलिएको छ, चारैतिर पुरै डुबान परेको छ। हेर्न सक्नुहुन्छ यति ठुलो यति ठुलो यति ठुलो पानी परेको छ कि यो बस्ती बस्तीमा पानी छिरेको छ। यहाँ हेर्न सक्नुहुन्छ यो चौमतीको एरिया हो। चौमतीको एरिया चारैतिर के अरे चारैतिर अरे दुईतिरको आफ्नो एरिया जुन यो कोरिडोर भनेको थियो, कोरिडोरको एरिया पनि चौबटेको छ भन्दाखेरि बस्तीमा पनि पानी छिरेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यति ठुलो पानी छ क्या। यहाँबाट जाउँ भने बाइक पनि लान सकिँदैन, उताबाट घुमेर जानुपर्ने हुन्छ। त्यही भएर तपाईँहरू हेर्न सक्नुहुन्छ यस्तो छ। यहाँ हेर्न सक्नु पुरै चारैतिर चारैतिर आफ्नो चमेटामा यो खोलाले ओगटेको छ। यो चाहिँ कोरिडोर थियो, कोरिडोर पुरै पानी नै पानी भएको छ, प्लस घरमा पानी छिरेर त्यसरी पानी बगाइरहेका छन्, फालिरहेका छन् भने यता पनि त्यस्तै हालत छ।
तलपट्टि अझै डुबान परेको छ। हामी यता माथिपट्टि हिँडेर जानेछौँ, किनभने यहाँबाट जान सकिँदैन, त्यही भएको कारणले हामी यहाँबाट जानुपर्ने हुन्छ। पानीले यति बाढी, यति ठुलो यति ठुलो बाढीहरू ल्याएको छ कि यति डेन्जर रूपमा आएको छ कि वरिपरि बस्तीहरू पुरै चुर्लुङ्ग चुर्लुङ्ग डुबाएको छ, काहीँ कतै बाँकी राखेको छैन। साथीहरू, तपाईँहरू खोलाको छेउछेउमा हुनुहुन्छ भने अझै 4 दिन पानी पर्नेवाला छ यो, तपाईँहरू हटिदिनु होला, किनभने मेरो जग्गा मेरो जग्गा भनेर नबस्नु होला। खोलाले कसैको जग्गा कसैको ऊ भन्दैन, आफ्नो बाटो उसलाई पाए पुग्छ। उसलाई चाहिँ आफ्नो पाए बा के अरे बाटो पाएपछि उसले कसैलाई बाँकी छाड्दैन। त्यही भएको कारणले खोलालाई चाहिँ हँसी मजाकमा नलिनु होला। हामी सबैलाई भगवान्ले रक्षा गरून् भन्दै भन्न चाहे कि अब खोला छेउछाउको बस्तीहरू सबै हुन त मान्छेहरूले वर्षमा एक दुईचोटि आउने त हो नि भन्ने हिसाबले सोच्छ होइन, तर त्यो नसोच्नु होला, किनभने जीवन एकचोटि पाइन्छ, त्यसपछि अर्कोचोटि गएपछि पाइँदैन जीवन। धनको क्षति भए पनि धन त एकचोटिमा कमाउन सकिन्छ, तर ज्यानको क्षति भयो भने कमाउन सकिँदैन। यहाँ हेर्न सक्नुहुन्छ कि यहाँ खोला हेर्न सक्नुहुन्छ, ती विनाशकारी खोला आइरहेछ कि हैट। यहाँनिर ढल, यो चाहिँ ढलै भन्नु पऱ्यो। विष्णुमती खोला हेर्न सक्नुहुन्छ, यति डेन्जर रूपमा आएको छ कि माथि अब तलपट्टि झन् कति ठुलो भयो होला, कति डुबान पऱ्यो होला भन्ने कुरा छ कि। अब मान्छेहरू अझै सोच्नुपर्ने अवस्था आइसकेको छ कि तपाईँहरू खोला छोडेर जाने हो कि अन्त्य ठाउँ हेर्ने हो कि भनेर। खोलाको छेउछाउ नबस्दिनु होला। धन त जति पनि कमाउन सकिन्छ तर ज्यान त कमाउन सकिँदैन नि। त्यही भएको कारणले यो खोलाको छेउछाउमा चाहिँ कोही नबस्दिनु होला। यति भयङ्कर खोला आएको छ, यति भयङ्कर खोला, यति विनाशकारी आएको छ कि अब यहीँबाट पनि देख्न सकिन्छ, दिलमाथि आएको छ कि खोला यहाँ हेर्न सक्नुहुन्छ। ओम जय सौ भगवती माता की जय। तपाईँलाई अझै म तल लिएर जाँदैछु। यहाँनिर हेर्न सक्नुहुन्छ यो खोला, जुन ठाउँमा यो खोलै देखिँदैन थियो पहिला भने अहिले यत्रो खोला देखिरहेको छ कि। हामी अझै तल गइरहेको छौँ। पानी चारैतिर परिरहेको छ, रोकिने नामै लिइरहेको छैन। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ ताल बनेर बसेको छ। यहाँ बाटो त यस्तो छ हालत भने चाहिँ झन् खोलाको छेउछेउमा कस्तो होला हालत। यो सबै यो जमे पानी, जमेको पानी हो यो सबै। खोला हेर्न सक्नुहुन्छ, यहाँबाट हेर्न सक्नुहुन्छ यति भयङ्कर खोला छ, यति भयङ्कर खोला छ कि यहाँनिर जिउ श्रृङ्ग हुने खालको खोलाहरू छ नि, डरै लाग्दो क्या खोला हेर्दा पनि जिउ श्रृङ्ग श्रृङ्ग हुने खालको खोलाहरू छ नि। तलपट्टि झन् बागमती र विष्णुमतीको डोबनमा झन् कस्तो भयो होला सोच्नु होला। यहाँनिर त यस्तो छ भन्दाखेरि विष्णुमती र बागमतीको दोबनमा झन् कस्तो होला, त्यसमाथि अझ तल जुन चोभार छ, चोभारको खोला झन् के भयो होला, त्यहाँ हेर्न बाँकी छ तपाईँहरूको। यहाँ त हेरिरहेको छौँ हामीले, तल गएर हेर्न बाँकी नै छ। हामी त्यति ठुलो पानी परिरहेको छ कि, यति ठुलो पानी परिरहेको छ कि काहीँ कतै हिँड्नलाई पनि मुस्किल पर्ने स्थिति बनाइसकेको छ कि पानीले। अझै 4 दिन पर्ने छ यो पानी चाहिँ। त्यही भएर पानीलाई ख्याल थात्ता हाँसी मजाक नलिनु होला। पानी भनेको कसैको सगा हुँदैन, पऱ्यो भने पऱ्यो पऱ्यो। यहाँनिर हेर्न सक्नुहुन्छ कि यहाँनिर पानी जमेछ है, यो सबै यो खोलाको पानी हो यो है। खोलाको पानी आएर यस्तरी जमिरहेको छ, यहाँबाट हेर्न सक्नुहुन्छ है। स्विमिङ आयो, स्विमिङ स्विमिङ यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो पानी आइरहेछ क्या माथि पानी। अनि खोलाको बस्ती हटाउनु लाग्यो भनेर विरोध गरेर के गर्नुहुन्छ? वर्षमा एक दुईचोटि बाढी आउँछ भन्नुहुन्छ, तर होइन, त्यस्तो होइन साथीहरू, गाइजहरू, त्यस्तो चाहिँ हुँदैन है यो। किनभने पानी भनेको कसैको सगा हुँदैन, जतिखेर पनि पर्न सक्छ, जतिखेर पनि सर्लकै लिएर जान सक्छ। धन जति पनि कमाउन सकिन्छ, ज्यान कमाउन सकिँदैन। एक बारको जुनी हो, एक बारको जुनी गएपछि सिद्धियो। त्यही भएको कारणले खोलाको छेउछाउको साथीहरू, इष्टमित्रहरू कुराहरू सबै बुझ्नु होला। किनभने यो पानी कसैको हुँदैन, खोला कसैको हुँदैन। आफ्नो बाटो रोजेपछि रोज्यो रोज्यो, सोर्न थालेपछि सोर्यो सोर्यो, कसैले बाँकी छाड्दैन खोलाले। त्यही भएर साथीहरू सबैजना कुरा बुझ्नु होला। यो सबै छेउछाउको बस्तीहरूमा चाहिँ राम्रोसँग एकदम केयर भएर बस्नु होला। यहाँ केही गर्न सकिँदैन खोलालाई, कसैले रोकेर रोक्न सकिँदैन। त्यही भएको कारणले हामी अझै तल जानेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यति तल गएर बसिरहेको छ है मान्छेहरू। यस्तो छ हालत, आमा खोला यस्तो छ हालत। तपाईँहरू पत्याउनुहुन्छ है, यस्तो छ पुरै भरि भरौ है, पुरै डुबान पारेको छ क्या यहाँनिर। हुन त साथीहरू पानी परिरहेको छ, मेरो क्यामेरामा अलिकति ब्लोर आउन सक्छ होला, किनभने पानीले गर्दा पुरै छेकिरहेको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ अहिले बाटो बन्द छ भनेर उ गरिरहेको छन्, किनभने पानी पुरै भित्र छिरेको छ। त्यही भएको कारणले बाटो बन्द भनेर गरिएको छ। अनि हामी यहाँबाट यस्तो जानेछौँ, तलपट्टि हेर्न चाहनेछौँ। पानी अझै ठुलो पानी परिरहेको कि पानी रोकिने नामै लिँदैन, यति अविरल यति अविरल पानी परिरहेको छ कि कहाँ कहाँ डुबान पारेको छ, कति डुबान पारेको छ, कसैले भन्ने उनै छैन कि यहाँ कसैले टट्ठे पार्न सक्दैन के। यो चाहिँ खोला कालीमाटी खोला, यो पुरा माथि पुल माथि आइआउनु लागिसकेको छ पानी। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँबाट हानिरहेको छ क्या उता गाडी पुरै भएको। यो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यो चाहिँ के अरे कालीमाटीको खोला हो। यो चाहिँ यति घन्घोर ठुलो भइसकेको छ कि यहाँ जुन ठाउँमा एउटा खोला पनि देख्न सकिन्थेन, एउटा ऊ गरेको थियो, यो पुलनिर पुरा माथितिर आउनु लागिसक्यो। यहाँनिर हेर्न सक्नुहुन्छ उता गाडी पानीमा गाडी फसेको छ, केही गर्न सकिएको छैन। यति डेन्जर यति डेन्जर भएको छ यहाँनिर पानी हेर्न सक्नुहुन्छ। बस्ती पुरै डुबानमा छ यहाँ पनि, यहाँ जाने सक्ने स्थिति नै छैन। यो पुरै कोरिडोर यो चाहिँ, अनि यो बिचको खोला, अनि उता छेउछेउको पुरै घरहरू छ, तर तिनीहरूलाई के गर्न सकिँदैन। यहाँनिर आधी भाग पानीमा जान लागिसकेको छ। यहाँनिर अझै पानी पर्ने क्रम रोकिएको छैन। यति विनाशकारी खोला आइरहेको छ, यति विनाशकारी खोला आइरहेको छ कि वरिपरि पुरै चपेटामा लिएर हिँडिदिरहेको छ। अनि तपाईँहरू त्यहाँ देख्न सक्नुहुन्छ, त्यहाँनिर बिचमा गाडी फसेको छ। यहाँनिर यहाँ यति भयङ्कर पानी छिरेको छ कि वरिपरि पुरै चपेटामा लिएको छ। यो घर घरमा पुरै पानी छिरेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ माथि माथि आउनु लागेको छ कि पानी, यहाँ माथि माथि जुन यो ऊ छ पानी अघिभन्दा निकै नै ठुलो भइसकेको छ। त्यहाँनिर हेर्न सक्नुहुन्छ पानीको बहाव यति भयङ्कर। त्यहाँ बिचमा चाहिँ पानी छिरिरहेको छ, गाडी बिचमा गाडी छ, पुरै डुबिसक्यो क्या। यहाँ चाहिँ जनमानसमा एकदम त्रास फैलिसकेको छ। यहाँ बाढी देख्दाखेरि अझै बढेर आइरहेको छ पानी। तलपट्टि के छ हालत भन्ने कुरा मात्र हो। यहाँनिर हेर्न सक्नुहुन्छ उता पानी पानी नै पानी भएको छ कि अझै बढ्ने क्रम जारी नै छ। यो चाहिँ कालीमाटीको खोला हो। यो जुन बेला हामीले यस्तो खोला हेर्दा नि खोला हो कि होइन भन्ने आकलन गर्न सकिँदैन थियो, तर मुसलधारे पानी परेको कारणले गर्दा यति ठुलो यति ठुलो विनाशकारी खोला आइरहेको छ। मान्छेहरूको हिँड्ने क्रम जारी नै छ। ए यहाँ छोइसक्यो, टच गरिसक्यो, टच गरेर माथि आइसकेको छ यो सबै। यहाँ मान्छेहरू छ। अनि अझै बढिरहेको छ। यो अघि तलसम्म थियो भने अहिले माथिसम्म आइसकेको छ। माथि जुन दुईजना मान्छेलाई उद्धार गरिएको थियो, के भयो भन्ने कुरा छ। उद्धार गरियो कि उद्धार गरिसकेको जस्तो छन्। यहाँ कुकुरलाई पनि बचाइएको छ, ऊ पनि गरिएको छ, लगिसकेको जस्तो छ मान्छेहरूलाई। यहाँनिर हाम्रो सशस्त्र पुलिस हुनुहुन्छ, त्यहाँनिर चाहिँ अझै मान्छे छन् भनेर भनिएको छ। अझै खटाइरहेका छन् मान्छे। अझै यो खोला बढ्दै गइरहेको छ, अझै ऊ भएको छैन। यहाँ पुल पनि हल्ल्यो भन्ने कुरा आइरहेको छ। त्यहाँनिर सशस्त्र यस्तो पानी परेको समयमा, यस्तो भइरहेको समय पनि खटिरहेको छ। त्यो दुईजना मान्छेले बचाएको बचाएन भन्ने कुरा छ, निकालेको निकालेन भन्ने कुरा छ। निकाले त ठिकै हो होइन। ए फेरि के गर्ने अझै बढिसक्यो खोला के? त्यो दुईजना अझै त्यहीँ छन्? ओ त्यहीँ रहेछन्। ए 9 जना छ अरे त्यहाँ मान्छे। ऊ त्यहाँ माथि त्यो सेतो सेतो बोरा छ नि त्यो छतमाथि, त्यहाँ सुतिरहेछन् क्या। अघि बचाउने प्रयास गर्दै थियो, अझै फोर्स आइरहेछ पानी अझै बढिसक्यो। अझै 9 जना मान्छे छ भनिरहेछ त्यहाँ। यहाँनिर हेर्न सकिन्छ अझै त्यहाँभित्र 9 जना मान्छे फसिएको छ भन्ने कुरा छ। सशस्त्र पुलिसले यहाँ अनुमान लगाएर यहाँ कुरा गर्दैछ 9 जना मान्छे अझै छन् भनेर। हजुर पुलिस आइसकेको छ यहाँनिर, हाम्रो के अरे बचाउने टोली आइसक्नु भएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ सबैजना, यहाँ पुलिस आइसकेको अवस्था छ। अझै यो पानी बढ्दै गइरहेको छ। पानी बढेको कारणले गर्दा यो पुरै यो बस्ती त अझै सोर्छ के हो। अघि अझै तल चाहिँ अझै माथि आइसकेको छ पानी। अझै पुल त हल्लाइसक्यो अरे, पुल हल्लाइसक्यो। मान्छे 9 जना छ अरे क्या त्यहाँ, अझै त्यहाँभित्र 9 जना छ अरे। त्यही भएर त म यता बसेँ। पुल हल्लेछ अरे, पुलमा नबस्दिनु होला। त्यो अघि ट्याङ्की गयो नि त्यसले गर्दा हल्ल्यो क्या। यहाँनिर चाहिँ पुरै अझै 9 जना मान्छे यहाँभित्र छन् रे। अझै उद्धार गर्ने क्रम जारी नै छ। पुलिस पनि आइसकेको छ, सशस्त्र पनि आइसकेको छ। यहाँ पानी पर्नलाई चाहिँ रोकिएको छैन, अझै पानी परिरहेको छ। केही भन्न सकिएको छैन, स्थिति तनावग्रस्त भन्न पनि एकदम नाजुक भयो भएको छ। यहाँनिर चाहिँ के गर्ने कसो गर्ने भन्ने कुरा छ। सबैले यहाँ पुलिसले हटाउँदैछ भने हामी पनि यहाँबाट लाग्नुपर्छ, उतापट्टि जानुपर्छ। किनभने मान्छे त्यहाँ पुल हल्लिएको छ, नबस्दिनु होला है। यहाँ चाहिँ पुल हल्लिएको कारणले मान्छे त्यहाँबाट हटाइँदैछ। अहिले हामी उतापट्टि जाँदैछौँ। यो गाडी त उता राख्नु भएको हुन्थ्यो नि, यो त पुरै डुबाउँछ त अहिले। अझै बढ्दै, अझै खोला बढ्दैछ क्या। यहाँनिर देख्न सकिन्छ खोला त। यो चाहिँ बर्खो एरिया हो, खोला पुरै डुबानमा छ ल, केही पनि बाँकी छैन होला। सामानहरू बगाउँदै यो छेउछाउको ए पारीको त्यो घर त ल, त्यो पारिपट्टिको घर देख्न सक्नुहुन्छ। हाइट घरै पुरै डुबाइसक्यो, माथि छतसम्म पानी आइसकेको रहेछ।
त्यहाँबाट हामी त तलतिर
यो चाहिँ के रहेछ? ए ड्रम रहेछ।
सिलिन्डर लगिरहेको छ। सिलिन्डर त कति हो कति
त्यहाँ छेउछाउको बस्ती केही पनि बाँकी राखेको छैन, सबै सोरेर ल्याएको छ। अनि 4-5 दिन अगाडि नै वार्निङ दिएको थियो नि, अब मान्छे नमाने यस्तै हो। यो खोला चाहिँ उसमा जान्छ, के अरे चोबार हुँदै जान्छ। चोबारको अहिले जुन यो बागमती र विष्णुमती दोभान भन्छ यसलाई चाहिँ, दुईवटा मिलिसकेपछि यत्रो हुँदो छ। आमा कत्रो हो, कत्रो खोला त है। पानी अघिभन्दा धेरै बढेको छ अहिले।
बिहान 5 बजी आउँदा पाइपको
भनेपछि यो कृषि बजार त केही पनि बाँकी नराख्ने भयो, सब लिएर जान्छ।
माथि पुलमा आइसकेको पुल
पुल हल्लाइरहेछ।
80,000 बढी सामान लैदियो कि हाम्रो सामान
हुन त हिजै ऊ भइरहेको थियो कि, हिजै साह्रै अलिकति बस्थ्यो कि, हिजै ऊ भइरहेको थियो नि त।
काँटा हिजै गइरहेको थियो कि होइन, पानी माथिसम्म आउनु नआउला भनेर टेबल माथि राखेको थियौँ हामीले।
ए
अनि टेबल माथिको टेबल पनि उडाइदियो कि यत्रो आएको टेबल कहाँ राख्ने
अनि 3 दिन अगाडि नै सूचना दिएको थियो नि त, यो पानी परेपछि 4 दिनसम्म नन स्टप पर्छ भनेर।
भन्थ्यो के अरे।
त्यहाँको मान्छे उद्धार गर्यो कि गरेन भन्नु क्या, 9 जना।
होइन, म त हिजो उता गएको त्यो सामान माथि राखेर गइयो, घर रुमतिर गइयो अनि आज बल्ल आउँदैछु म।
त्यहाँ पारिपट्टि क्या मान्छे 9 जना फसेछ क्या,
फसेँ, उहीँ फसेँ।
त्यहीँ फसेछ। त्यो सुकुम्बासी बस्ती छ नि, छतमा बसिरहेको। खास भने हिजै त्यहाँभित्र नजानुपर्ने थियो, मूर्ख दिमागले के सोच्नु।
हामी त साँझ साँझ होइन 2 बजे नै निस्केर आइदिएको हामीले।
होइन तपाईँहरूको त अब खाद्यान्न ऊ मात्र भयो, मान्छे भएन, त्यो चाहिँ छुट्टै कुरा हुन्छ, तर मान्छे नै छ क्या त्यहाँ।
परेवा चाहिँ कहाँबाट ल्याएछ यार?
हजुर परेवा, ए बिचरा परेवा
कसरी आयो यार? यो चाहिँ पार लाग्दै अघि लागेको थियो।
बिचरा त्यो, ए अँ त्यो के अरे यो पुल छ नि, यो पुलमाथि बस्थ्यो के अरे परेवाहरू, पानी छोयो लिएर आयो,
बिचरा डुबायो।
डुबाउनु त डुबा होइन,
अघि यहाँनिर
निस्किन्छ। ल परेवालाई यो जनावर त कति बगायो बगायो, मान्छेसँगै कति बगायो
त्यता त क्लबमै आइसकेको रहेछ त है, उताबाट छिरेको रहेछ है पानी।
त्यो त। हजुर उता ऊ त्यहाँनिरबाट छिर्छ नि त यो पुरै
हिजो उहीँसम्म त हिजो आइसकेको थियो।
पानी त अझै कति कति ठुलो हुन्छ यो। उताको पुरा बसहरू, अब बस होला त्यहाँ कतिवटा बसहरू छ नि। आज रात्रि चढ्ने मान्छेहरू चाहिँ हाल के होला भन्ने कुरा छ क्या।
रोड त्यस्तो हो, त्यस्तो भयो भने मान्छे साँच्चै तल लान्छ क्या।
राति चढ्नेहरूको त गाह्रो छ।
गाह्रो छ, ठाउँ ठाउँमा पुरै ठाउँमा पहिरो गएको छ भन्दैछ। अब उता कुलेखानी पनि ड्याम पुरै फुट्न लाग्यो अरे। लाइफमा गाउँमा छाडिकन यहाँ फर्स्टचोटि देखाए जस्तो खोला र कहिलेकाहीँ झट्ट हेर्दा मान्छे ल्यायो कि जस्तो देखिने।
के
अब यत्रो ठुलो उसमा बारीमा मान्छेलाई कसरी निकाल्ने भन्ने सकिन्छ त? सकिँदैन, गाह्रो, यस्तो गाह्रो हुन्छ।
बिहान त बचायो अरे नि त।
बिहान त ऊ त्यहाँ दुईजना, एकजना चाहिँ ऊ भयो के अरे, एकजना चाहिँ बचायो।
के हो
ल ऊ त्यो चाहिँ के रहेछ? ऊ त्यहाँ पारी हेर त, पऱ्यो हो के हो त्यो? ल ल
परेवा रहेछ हौ,
ल ल परेवै रहेछ।
बढिरहेको के।
पानी परिरहेछ। अघि म ऊ त्यहाँनिर उभिएको खुट्टासम्म थिएन, खुट्टा खुट्टामा आइपुगेको थियो कि अघि। हेर्न सकिन्छ। केही छैन, केही छैन, अब यो बगाएर केही पनि छैन, केही बाँकी राखेन। यो पानी बढ्दै गइरहेको छ यहाँनिर, यति डेन्जर पानी आइरहेको छ कि। यो चाहिँ कालीमाटीको खोला, यो जुन सोल्टी मोडबाट बग्दै आउने हो यो खोला चाहिँ। अनि यहाँनिर पानीको बहावले गर्दा पानी गाडीहरू निकालिँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ यति यति पानी आइरहेको छ त्यहाँनिर।
मान्छे
होइन त्यो मान्छे नै होइन कि, त्यहाँनिरबाट मान्छे एउटा लिएर गयो जस्तो लाग्यो क्या।
होइन, दुईजना है भनिरहेको छु। तपाईँहरू यहाँसम्म नआइसक्यो भने तपाईँहरू गइहाल्नु, तपाईँहरू सुरक्षित स्थलमा गइदिनुहोस् है।
यहाँबाट तिन गुणा माथि पानी आइसकेको रहेछ यहाँनिर चाहिँ। किनभने यो एरियामा यहाँ माथिसम्म पुरै हिँड्न सकिन्थ्यो भने आज त्यहाँ पनि हिँड्न नसक्ने स्थिति भइसकेको छ। अनि यो जुन यो सुकुम्बासी बस्ती भनिन्छ यो चाहिँ पुरै डुबानमा परेको छ, हेर्न सक्नुहुन्छ, कुनै कहीँ कतै खाली छैन। यहाँनिर दुईजना यहाँनिर चाहिँ अब यो उद्धार टोली सशस्त्र पस्न लाग्नु भएको रहेछ। यहाँनिर हेर्न सकिन्छ, एकछिनमा यहाँ उद्धार टोली जाँदै हुनुहुन्छ, यहाँ सशस्त्र टोली आइसक्नु भएको छ। अब त्यहाँनिर मान्छे छ भन्ने कुरा छ, त्यहाँ माथि मान्छे बसिरहेको छ, त्यो बोराभित्र मान्छे बसिरहेको छ भन्ने कुरा छ। अब यहाँ के कति मान्छे छन्, कतिजना छन् केही भन्न सकिएको छैन, तथ्य सत्य केही निकाल्न सकेको छैन। दुईजना मान्छे चाहिँ यहाँ बगाएको थियो, एकजना केटी मान्छेले चाहिँ बचाइयो, तर एकजना चाहिँ यहाँबाट सर्टै लगेर उतापट्टि तानिएको छ, तर उहाँको चाहिँ डेड भएर रहेछ। भने त्यहाँ अब डोरी खसालेर जाने हो। यहाँनिर हेर्न सकिन्छ, यहाँ हाम्रो सशस्त्र टोली गइसक्नु भएको छ। त्यहाँनिर चाहिँ त्यो सेतोमा चाहिँ, सेतो उसमा चाहिँ मान्छे सुत्यो। ल ल चलिरहेको छ हजुर। कस यहाँ कुकुर हेर्न सक्नुहुन्छ, यत्तिकै यो कुकुर फेरि ऊ ल मान्छे, अब मान्छे त्यहाँबाट निस्किराख्नु भएको छ। त्यहाँनिर चाहिँ कतिजना मान्छे फसेछन् भन्ने कुरा छ, त्यहाँबाट निस्किँदैछन्।
यहाँ खोला देख्न सक्नुहुन्छ यो।
10,000 रुपियाँ ड्रम बगाएर ल्याएको थियो।
ए कति कति अघि भर्खर लगेको, त्यहाँ मान्छे बचाइरहेछ अझै, ऊ त्यहाँ मान्छे छ क्या, मान्छे बचाइरहेछ अझै, उद्धार गरिरहेछ। त्यो मान्छे दुईजना कसरी बचाउने भइरहेछ। यहाँबाट हेर्न सकिन्छ मान्छेहरू के मान्छे बगायो कि होइन रहेछ, गाडी हो, गाडी हो, त्यो बिग्रे गाडी हो न, हिजो राखिरहेको थियो के अरे, हेर्दा त सधैँ थियो हिजो। उता पारिपट्टि पनि पुरै गाडी पुरै डुबान परेको छ, पुरै वारिपारि। हजुर उता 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 पारिपट्टि क्या माथि छतमा गएर सुतिरहेको छ, हिजो निस्किनु पर्छ नि कस्तो सशस्त्रले बचाइरहेको छ त्यो।
खोलाको छेउमा बस्ती बसालेपछि त्यस्तै हो।
यस्तै हो, खोलाले त आफ्नो बाटो जसरी निकालिहाल्छ नि।
अब यो खोलाकै बाटो हो यो।
यो पुरै त्यहीँसम्म बाटो छ नि यसको त। अझ 4 दिन लगातार पानी पऱ्यो भने के होला झन्। ऊ त्यहाँ पुल हल्यो भनिरहेको छ,
भोलिसम्म त पानी पर्छ भनिरहेको छ।
भोलिसम्म होइन 4 दिन पर्छ अरे अझै। हजुर 4 दिनको पर्छ, यत्तिकै लगातार पर्ने हो अरे पानी। यहाँनिर हेर्न सकिन्छ यो पुरै बल्खुको एरिया हो यो चाहिँ, केही पनि बाँकी रहेन। यो चाहिँ यो बल्खुको तरकारी बजारदेखि लिएर सबै यो जति पनि भण्डारण थियो सबै सिद्धायो। यो करोडौँको लाखौँको करोडौँको होइन, यो खर्बौँको क्षति भएको छ। यहाँनिर धनको चाहिँ पुरै क्षति भएको छ, केही पनि बाँकी छैन। अब यहाँबाट खोला, यहाँबाट जान त गयो गयो, यहाँबाट सिधा खोला, यहाँबाट सिधा खोला गइरहेको छ, केही पनि बाँकी छैन। ल हेर्न सक्नुहुन्छ यहाँनिर। ए यहाँ डुङ्गा बन्दै पो रहेछ भन्दै थिएँ। यहाँ चाहिँ हाम्रो सुरक्षाकर्मी हुनुहुन्छ, आर्मी तथा
ए मान्छे बगिरहेको
ल ल ल ल ल मान्छे भयो, ल मान्छे हो नि त त्यो, कहाँ मान्छे एत्तेरिका के टिप्न गयो कि।
मान्छे हो।
सशस्त्र रेस्क्यु टिम यहाँ देखिरहेको हुन्छ, आर्मी तथा सशस्त्र रेस्क्यु टिम आफ्नो ज्यानको परवाह नगरिकन यहाँ मान्छेहरूको सहयोगको लागि खटिराख्नु भएको छ। आर्मीहरूको टोली आइसक्नु भएको छ यहाँनिर चाहिँ रेस्क्युको लागि। यहाँनिर देख्न सक्नुहुन्छ यति यो खोला पुरै खोला भन्दा पनि बाटो पुरै खोलामा परिणत भएको छ, पुरै डुबान परिसकेको छ। त्यहाँनिर सुरक्षाकर्मीहरू गइराख्नु भएको छ डुङ्गाको सहारामा, डुङ्गा बनाएर के छ कसो छ त्यहाँ हेर्न गइराख्नु भएको छ। कतिको क्षति पुर्याएको छ, कोही जनमानसहरूमा केही क्षति छ कि भनेर हेरिराख्नु भएको छ। यहाँ चाहिँ अघि एकजना मान्छे डुबान परेर यहाँ निकालिएको थियो भन्दाखेरि यहाँ अब कहाँ हराउनु बसेर दाजुहरूले पनि यहाँनिर चाहिँ गाडीहरू पनि निकाल्ने क्रम जारी नै छ। अघि यहाँसम्म पानी थियो भने अहिले गएछ। मान्छेहरू त आर्मीहरू गइराख्नु भएको छ रेस्क्युको लागि। तलपट्टि एक तल घरसम्म डुबाएको छ यहाँनिर, केही पनि बाँकी रहेन। ओ ग्यास सिलिन्डर हेर्नु न, ग्यास सिलिन्डर गइरहेछ। ल कसको हाडो ए पुरै लिएर गएछ ल, सबै सोरेर ल पाइपै पाइपै कति हो कति पाइपहरू भण्डारण गरेर राखेको सबै पाइपहरू लिएर गएछ ल। ओ हेर्नु न यस्तो स्थिति भएको छ यहाँनिर, घरमाथि छतमाथि पुगेको छ पानी यहाँ बाढीले गर्दा। अझ पानी पर्न रोकिएको छैन। विशेष गरेर यहाँ 40-50 वर्षसम्म बसेका मान्छेहरूले यत्रो ठुलो बाढी देखा परेको थिएन। यहाँनिर ट्युको अगाडि जुन छ त्यहाँनिर रेस्क्यु गर्ने अवस्था आइसकेको छ, जहाँ पानी भरेर केही पनि बाँकी छैन, बाटो सुद्धा पुरै ब्लक भएको छ। यति ठुलो पानी परेको छ, बाटो पुरै ब्लक गरिदिएको छ यहाँनिर चाहिँ। यहाँ हाम्रो आर्मी तथा सशस्त्र प्रहरीका टिमहरू आइसक्नु भएको छ रेस्क्युको लागि, यहाँ गरिराख्नु भएको छ। हामी चाहिँ अब माथितिर जानुपर्छ, यहाँ बसेर पनि काम छैन होइन। यहाँ हेरिराख्यो भने यो दिनभरि यत्तिकै होला जस्तो छ। अलि स्थिति एकदम नाजुक छ, त्यही भएको कारणले स्थितिलाई चाहिँ एकदम नाजुक नाजुक छ। त्यही भएको कारणले साथीहरू खोलाको छेउछेउमा बसिराख्नु भएको छ भने कृपया हटिदिनु होला। अझै खोला यो बढ्ने क्रम जारी नै छ, पानी पर्ने क्रम जारी नै छ। कतिसम्म पर्ने भन्ने कुरा कसैलाई थाहा छैन होइन। त्यही भएको कारणले यति अब खोला छेउछेउमा बसिराख्नु भएको छ भने हटिदिनु होला। हाम्रो यहाँ ट्राफिकदेखि लिएर सबै मान्छेहरू उपस्थित हुनुभएको छ यहाँनिर। हेर्न सक्नुहुन्छ, यो ठाउँ हेर्न सक्नुहुन्छ। ए हाम्रो के अरे हाम्रो यहाँ आशिका तामाङज्यू आइसक्नु भएको छ रेस्क्युलाई। यहाँ हेर्न सक्नुहुन्छ आशिका तामाङ कहाँ कहाँ के के छ हेर्न लाग्नु भएको छ यहाँनिर चाहिँ। पुरै डुबान छ क्या, केही छैन केही छैन केही छैन बाँकी, यहाँ केही छैन बाँकी, के चाहिँ बाँकी छ होला यहाँ हेर्न सक्नुहुन्छ। ओहो हामी एकछिन हेर्न सकिन्छ यहाँनिर पुरै यति यस्तो ठाउँ भएको, यस्तो ठाउँ भएको छ कि आमा खोला हेर्न सक्नुहुन्छ। यति यो अघि यो पुरै ऊ थियो, अहिले पुरै माथि माथि आइसकेको रहेछ हाम्रो। अनि हाम्रो यो के अरे आशिका दिदी आउनु भएको छ, आशिका तामाङ दिदी। यहाँनिर गाडीको अलिकता जाम हुँदैछ। तपाईँहरूलाई म यो के अरे जुन यो विष्णुमती खोला चौमती छ, यहाँ तपाईँलाई म देखाउँछु कति ठुलो खोला आइरहेको छ भनेर। यहाँ हेर्न सक्नुहुन्छ, ओहो यहाँ माथिसम्म आइसकेको छ खोला चाहिँ। यति ठुलो यति ठुलो यति ठुलो भएको छ कि कसैले विश्वास सुद्धा पनि गर्न सक्दैन के। 50 वर्षको यता ठुलो नै पानी पऱ्यो क्या, 50 वर्षको ठुलो यता पानी पऱ्यो अरे क्या। हेर्नु न खोला, जुन खोला तलसम्म मात्रै हुन्थ्यो भने आज यहाँ माथि माथि पानीको बहाव। राइट, ए बाटो त खोलामा छ, अब यहाँबाट यस्तो आइरहेछ। राइट, 50 वर्षको यताको ठुलो यो बाढी हो, बाढी पानी पनि 50 वर्षको यता नै ठुलो पानी परेको हो कि। 50 वर्षभन्दा अगाडि मान्छेहरूले यत्रो खोला देखाएको थिएन अरे क्या, आज देखा पऱ्यो भनेपछि पानी कत्रो पऱ्यो रहेछ। अझ पानी पर्ने क्रम जारी नै छ। यहाँ हेर्न सक्नुहुन्छ आमो खोला त हैट, पानी खोला कत्रो पानी पऱ्यो, कत्रो पानी पऱ्यो। यो खोला 50 वर्षको ठुलो क्या, 50 वर्षभन्दा अगाडि यत्रो ठुलो पानी परेको थिएन क्या, यत्रो खोला बढेको थिएन क्या, यसपालि बढेको अरे क्या। 50 वर्ष यताको ठुलो बाढी अरे क्या। म छक्कै परेँ यार, कत्रो पानी पऱ्यो भनेर। म काठमाडौँमा बसेकै 25-26 वर्षभन्दा बढी भयो होइन, मैले यत्रो खोला देखाएको थिएन, यत्रो पानी परेको यत्रो खोला देखाएको थिएन क्या। पानी त धेरै नै पऱ्यो तर यत्रो खोला चाहिँ देखाएको थिएन क्या। यहाँ हेर्न सक्नुहुन्छ माथि माथिसम्म बहाव आएको छ। ए के बाँकी रह्यो है, यहाँनिर बिजुलीको पोलै निकाल्दैछ यार। हो यो के गरी अब यो यस्तो भएर छ स्थिति एकदम नाजुक छ साथीभाइ इष्टमित्रहरू। कृपया खोलाको छेउछेउमा बसिराख्नुपर्छ नि, खोलाको छेउछेउबाट हटिदिनु होला, किनभने यो अझै बढ्ने क्रम अझै जारी नै छ। यो खोला बढ्ने क्रम काहीँ कतै बाँकी रहेको छैन, यो खोला काहीँ कतै बाँकी छोडेको छैन बस्तीलाई। खोलाले आफ्नो बाटो खोजेकै हो खोलाले चाहिँ। त्यही भएको कारणले अब मेरै हो खोला भनेर दाबी गर्नुहुन्छ भने त्यसमा अब क्षति पुऱ्यो भने के अरे क्षति पुर्याउने यता हो भने तपाईँ जिम्मेवारी आफै हुनुहुन्छ। अनि यहाँनिर खोला हेर्न सक्नुहुन्छ कति ठुलो छ कि, यहाँनिर केही बाँकी छैन क्या, के बाँकी राख त?
एक रोपनी जग्गा छ।
एक रोपनी जग्गा, एक रोपनी जग्गा
उनीहरू आज
हत्तेरिका। उहाँहरूलाई त गाह्रो पर्ने भयो नि त, यस्तो ठाउँमा बस्नु भएको छ।
सामान छोडेर म आफै यस्तोमा बनाउनु यो यस्तो सबै ओछ्याउने